प्रभु बैंक ब्याङ्किङ क्षेत्रमा यो नाम नसुन्ने सायदै कोही होला, तर पछिल्लो समय यो बैंक अलि धेरै नै चर्चामा छ, खास गरी यसले भोगिरहेका चुनौतीहरूका कारण। तर हालसालै आएको यसको वित्तीय रिपोर्टले भने एउटा अर्कै कथा भनिरहेको छ। कतै यो एउटा ठूलो परिवर्तनको संकेत त होइन?
त्यसो भए आजको हाम्रो मुख्य चासोको विषय यही हो, के प्रभु बैंक साँच्चै नै कमब्याक गर्ने तयारीमा छ? र यदि हो भने एक लगानीकर्ताको हिसाबले यसको अर्थ के हुन्छ? ल आउनुहोस्, यसको चिरफार गरौँ।
अब कुनै पनि टर्नअराउन्डको कथा बुझ्नको लागि सबैभन्दा पहिले त समस्या के थियो भनेर जान्नु पर्यो, होइन र? त्यसैले सुरु गरौँ गत वर्ष ब्याङ्कले भोगेका चुनौतीहरूबाट।
ल हेर्नुहोस् त, लगानीकर्ताका लागि गएको एक वर्ष कस्तो रह्यो भन्ने कुरा यही एउटा आँकडाले प्रष्ट पार्छ। सेयर मूल्यमा लगभग 15%को गिरावट। पक्कै पनि यो सुखद अनुभव थिएन।
अब कुनै पनि ब्याङ्कको स्वास्थ्य जाँच्ने एउटा एकदमै महत्त्वपूर्ण मिटर हो नन पर्फर्मिङ लोन्स अथवा एनपिएल। सजिलो भाषामा भन्नुपर्दा यो भनेको ब्याङ्कले लगानी गरेको तर फिर्ता नउठेको ऋण हो, मतलब खराब कर्जा। यो त गाडीको इन्जिनमा बालुवा पसे जस्तै हो, जसले ब्याङ्कको नाफा कमाउने गतिलाई सुस्त बनाइदिन्छ र ठूलो समस्या बन्न सक्छ।
अनि प्रभु ब्याङ्कको हकमा गएको आर्थिक वर्षको अन्त्यमा यो खराब कर्जाको अनुपात 7% भन्दा पनि माथि पुगेको थियो। यो साँच्चीकै नै एउटा चिन्ताजनक स्तर हो। यसले के देखाउँछ भने ब्याङ्कको ऋणको ठूलो हिस्सा जोखिममा थियो।
अब यति धेरै ऋण नउठ्ने जोखिम भएपछि के हुन्छ? ब्याङ्कले त्यो घाटा बेहोर्नको लागि नाफाबाट एउटा ठूलो हिस्सा छुट्याएर राख्नुपर्छ, जसलाई प्रोभिजनिङ भनिन्छ। हो, यही कारणले गर्दा सेयरधनीलाई बाँड्न मिल्ने नाफा अर्थात् डिस्ट्रिब्युटेबल प्रफिट नाफामा हुनुको सट्टा उल्टै 2.56 अर्ब रुपियाँले घाटामा देखियो।
अनि यसको सिधा र सबैभन्दा नमिठो असर कसलाई पर्यो त? पक्कै पनि लगानीकर्ताहरूलाई। परिणाम, गत वर्ष प्रभु ब्याङ्कबाट लगानीकर्ताले कुनै लाभांश पाएनन्। शून्य।
यो त भयो गत वर्षको दुःखको कुरा, तर भनिन्छ नि, हरेक रातपछि बिहान हुन्छ। हो, त्यस्तै भएको छ प्रभु ब्याङ्कको कथामा पनि। नयाँ आर्थिक वर्षको पहिलो त्रैमासिक रिपोर्टले एउटा बिल्कुलै फरक र सकारात्मक तस्बिर देखाएको छ।
ल, अब यो टेबलमा एक नजर लगाउँ। यहाँ गत वर्षको अवस्था र यो वर्षको पहिलो 3 महिनाको नतिजालाई छेउछेउमा राखेर हेर्दा वाह, चाहे त्यो खुद नाफा होस् वा एनपिएल अनुपात वा सबैभन्दा महत्त्वपूर्ण वितरण योग्य नाफा, हरेक ठाउँमा गजबको सुधार देखिन्छ।
यो कुरालाई अझ सरल तरिकाले बुझ्न यो बार चार्ट हेरौँ। यसले के देखाउँछ भने ब्याङ्कले गत वर्षभरिमा जति नाफा कमाएको थियो नि, त्यसको लगभग 64% त यो वर्षको पहिलो 3 महिनामै कमाइसकेको छ। सोच्नुहोस् त, एक वर्षको कमाइको 2/3 भन्दा बढी मात्र 3 महिनामा। यो निकै ठूलो कमब्याक हो।
तर यी सबै आँकडाहरूमा लगानीकर्ताका लागि सबैभन्दा खुसीको खबर सायद यही हो। गत वर्ष जुन वितरणयोग्य नाफा 2.5 अर्बभन्दा बढीले माइनसमा थियो, त्यो अहिले 40 करोडभन्दा बढीले प्लसमा आएको छ। हो, यही त्यो बिन्दु हो जहाँबाट भविष्यमा लाभांश पाउने आशाको किरण देखिन थाल्छ। अब प्रश्न उठ्छ, यो चमत्कार भयो कसरी? यसको पछाडिको मुख्य कारण हो व्यवस्थापनको आक्रामक कर्जा असुली रणनीति। हेर्नुहोस् त, खराब कर्जाको अनुपात एकै त्रैमासमा 1.23%ले घट्नु भनेको व्यवस्थापनले साँच्चै नै काम गरिरहेको छ भन्ने प्रमाण हो। यो सानोतिनो उपलब्धि पक्कै होइन।
ल, अहिलेसम्म त सबै राम्रो कुरा भयो, तर के अब सबै कुरा ठिक भइसक्यो त? अह, त्यति हतार नगरौँ। हरेक कथाको दुई पाटा हुन्छन्। त्यसैले अब अगाडिको बाटो कस्तो छ, त्यसमा रहेका अवसर र जोखिम दुवैलाई तराजुमा राखेर हेरौँ। आशावादी भएर हेर्यो हो भने ब्याङ्कले कर्जा असुलीलाई निरन्तरता दिइरहेको छ, डिजिटल ब्याङ्किङमा राम्रो गरिरहेको छ र ब्याङ्कलाई पैसा जुटाउन लाग्ने खर्च पनि घटिरहेको छ। यी सबै प्लस पोइन्टहरू हुन्। तर अर्कोतर्फ सिक्काको अर्को पाटो पनि हेर्नै पर्छ। सुधारका बावजुद एनपिएल अझै पनि 5% भन्दा माथि छ, जुन उच्च नै मानिन्छ। देशको अर्थतन्त्र सुस्त हुँदा ऋण लिने मान्छे कम भएका छन् र नियम कानूनमा आउने परिवर्तनले पनि असर पार्न सक्छ। यी जोखिमहरूलाई पनि बिर्स्न मिल्दैन। यो कुरा ब्याङ्कको व्यवस्थापन आफैले पनि स्वीकारेको छ। उनीहरूको आफ्नै शब्दमा मुख्य चुनौती भनेको खराब कर्जा असुली गर्नु हो। यसले के स्पष्ट पार्छ भने ब्याङ्कको लागि सबैभन्दा ठूलो प्राथमिकता र सबैभन्दा ठूलो जोखिम दुवै यही खराब कर्जा नै हो। त्यसो भए लगानीकर्ताको रूपमा के के कुरामा चाहिँ विशेष नजर राख्नुपर्छ त? पहिलो, सम्पत्तिको गुणस्तर।
5.78 प्रतिशतको एनपिएल अझै पनि ढुक्क हुने अवस्था होइन। दोस्रो, कर्जाको माग। अर्थतन्त्र सुस्त हुँदा ब्याङ्कको व्यापार बढ्न गाह्रो हुन्छ। तेस्रो, नियामक जोखिम, जसले लाभांशमा कहिलेकाहीँ अङ्कुश लगाउन सक्छ। र चौथो, यति ठूलो ब्याङ्क र यसको शाखा सञ्जाल चलाउनु आफैमा एउटा जटिल काम हो।
ला, यति धेरै कुरा गरिसकेपछि अब यी सबैलाई निचोडेर लगानीकर्ताको लागि बटम लाइन के हो त, त्यो हेरौँ।
लगानीको दुनियाँमा यस्तो केसलाई टर्न अराउन्ड प्ले भनिन्छ। मतलब एउटा कम्पनी जो केही समय अघि ठूलो समस्यामा थियो, तर अहिले बिस्तारै लयमा फर्किँदैछ। यस्तो लगानीको एउटा नियम हुन्छ, जोखिम उच्च, तर यदि सबै कुरा ठिकठाक भयो भने प्रतिफल पनि त्यत्तिकै आकर्षक हुन सक्छ। High risk, high potential return. अब एकछिन बजारले यसलाई कसरी हेरिरहेको छ, त्यो पनि हेरौँ। यसको प्राइस टु बुक भ्याल्यु अर्थात् पिबिभी 1.15को हाराहारीमा छ। यसको मतलब बजारले यसको मूल्य लगभग यसको वास्तविक सम्पत्ति बराबर नै तोकेको छ, न धेरै महँगो न धेरै सस्तो। अर्कोतिर एनुलाइज्ड इपिएसमा जुन सुधार आएको छ, त्यसले ब्याङ्कको कमाउने क्षमता फेरि बढेको सङ्केत गर्छ र पी बाई ई रेसियोले बजारले भविष्यमा यो ब्याङ्कले अझै राम्रो गर्छ भन्ने अपेक्षा राखेको देखाउँछ।
त्यसैले घुमीफिरी कुरा एउटै ठाउँमा आउँछ। यो पुरै टर्नअराउन्डको कथा सफल हुन्छ कि हुँदैन भन्ने कुरा एउटै चिजमा टिकेको छ कि व्यवस्थापनले अहिलेकै गतिमा खराब कर्जालाई घटाएर आफ्नो ब्यालेन्स सिट सफा गर्न सक्छ? सबैभन्दा ठूलो प्रश्न यही हो।
र अन्त्यमा, हामी यहाँ कुनै लगानीको सिफारिस गर्न आएका होइनौँ, तर एउटा महत्त्वपूर्ण प्रश्न भने अवश्य छोडेर जाँदैछौँ। के प्रभु ब्याङ्कको यो टर्नअराउन्ड कथामा देखिने सम्भावनाले यसमा रहेको जोखिमलाई उछिन्छ त? यसको उत्तर हरेक लगानीकर्ताको आफ्नै जोखिम वहन गर्ने क्षमता र लगानीको शैलीमा भर पर्छ।